सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tips and Tip YouTube च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई म एन्ड्रोइड मोबाइलको लागि डेन्जरस एपहरुको बारेमा बताउन गइरहेको। तपाईहरुले यी मैले बताएका एप्सहरुलाई आफ्नो मोबाइलमा छ भने डिलिट गरिदिनु होला। यी एप्सले तपाईको मोबाइललाई असर गराउने काम गर्छ। हामीले विभिन्न एप्सहरु आफ्नो मोबाइलमा प्रयोग गरिरहेको हुन्छौँ। त्यो एप्सहरुमध्ये तपाईहरुलाई म आज 5वटा एप्सको बारेमा बताउँछु जुन एप्सले हाम्रो मोबाइललाई चाहिँ असर गरिरहेको हुन्छ। पहिलो नम्बरमा छ तपाईहरुले आफ्नो मोबाइलमा युज गर्नुभएको होला। पहिलो नम्बरमा छ तपाईको ES file explorer file manager भन्ने यो एप्स। हामीले पहिले सुरु सुरुमा यो एप्सले निकै धेरै राम्रो काम गरे पनि अहिले यो एप्समा धेरै आउने एड नोटिफिकेसनहरूले गर्दाखेरि मोबाइललाई ह्याङ गराउने, मोबाइललाई स्लो गराउने काम चाहिँ यो एप्सले गर्छ। तपाईँले यदि यो एप्सलाई इन्स्टल गर्नुभएको छ भने यसलाई तुरन्त डिलिट गरिदिनु होला। तपाईँले यसको सट्टामा मोबाइलमै भएको फाइल म्यानेजरलाई, सिस्टममा आएको फाइल म्यानेजरलाई युज गर्न सक्नुहुन्छ। यसलाई युज गर्दाखेरि तपाईँको मोबाइल धेरै ह्याङ हुने र धेरै स्लो हुने गर्दछ। अर्को 2 नम्बरमा छ तपाईँहरूले तपाईँको मोबाइलमा प्राय प्रयोग भएको यो एप्स छ ड्यु ब्याट्री सेभर भन्ने, जुन एप्सले ब्याट्री सेभ गर्ने भनेर दाबी गरिरहेको हुन्छ। तर यो एप्सले तपाईँहरूको ब्याट्री सेभ गर्ने होइन, तपाईँको ब्याट्रीलाई खर्च गराउने काम गर्छ। किनभने यो एप्स इन्स्टल गरेपछि यसले तपाईँको ब्याकग्राउन्डमा एनिमेसन रनिङ भइरहेको हुन्छ, तपाईँको ब्याकग्राउन्डमा यो एप्स रनिङ भइरहेको हुन्छ र यो एप्सले तपाईँको ब्याट्रीलाई खर्च गराउने काम बेसी गर्छ। कुनै पनि एप्सले ब्याट्रीको क्यापेसिटी बढाउने घटाउने काम गर्न सक्दैन। तपाईँले यो एप्सले तपाईँकोमा एड दिएर तपाईँले एड क्लिक गरिदिँदाखेरि यो एप्सले अर्निङ गरिरहेको हुन्छ। तपाईँले यदि ड्यु ब्याट्री सेभर भन्ने एप्स छ भने तपाईँले यसलाई तुरुन्तै हटाइदिन सक्नुहुन्छ, किनकि यो एप्सले मोबाइललाई स्लो गराउने, मोबाइललाई ह्याङ गराउने, मोबाइल डाटाहरूलाई हाइड गराइदिने कामहरू गर्छ। अथवा 3 नम्बरमा छ तपाईँले यो एप्स आइकनबाट तपाईँले थाहा पाइसक्नुभयो होला, तपाईँले डिओ स्पिड बुस्टर भन्ने एप्स छ, तपाईँले यो पनि इन्स्टल गर्नुभएको होला आफ्नो मोबाइल फोनमा। यसले मोबाइललाई स्पिड गराउने काम गर्दैन। मोबाइल जति स्पिड छ त्यति नै स्पिड रहने हो। तपाईँले यसलाई स्पिड बढाएर स्पिड घटाएर घट्नेवाला छैन, किनकि सिस्टममा जुन स्पिडमा तपाईँ ऱ्याम र त्यसको प्रोसेसर दिएको हुन्छ त्यो स्पिडमा मात्रै मोबाइल फोनले काम गर्छ। तपाईँले यदि यो एप्स छ भने तपाईँले यसलाई पनि डिलिट गरिदिनु। तपाईँले यसले पनि तपाईँको मोबाइललाई स्लो गराउने, ह्याङ गराउने र तपाईँको फाइलहरूलाई करप्ट बनाउने काम गर्छ। तपाईँले यो एप्स बनाउने कम्पनीले अर्निङ गरिरहेको हुन्छ। तपाईँले जुन एप्स इन्स्टल गरेपछि तपाईँकोमा विभिन्न एडहरू नोटिफिकेसन आउँछ, एडहरूमा हामीले हेरे बापत उनीहरूले अर्निङ गरिरहेको हुन्छ भने हामीलाई समस्यामा पारिरहेको हुन्छ। तपाईँले यदि यो एप्स छ भने तपाईँले यो एप्सलाई पनि डिलिट गर्न सक्नुहुन्छ। यो एप्सले तपाईँलाई कुनै फाइदा गर्दैन। अर्को चाहिँ तपाईँले सुन्दाखेरि अचम्म लाग्न सक्छ, युसी ब्राउजर जुन फास्ट डाउनलोड हुने, फास्ट चल्ने एप्स छ, म पनि त्यो कुरालाई मान्छु। तर फास्ट चले पनि यो एप्सले हाम्रो पर्सनल डाटाहरूलाई चाहिँ गुगल र याहुको सर्भरमा अपलोड गरिरहेको हुन्छ। त्यहाँदेखि चलाइ बापत तपाईँले कुनै पनि कुरा सर्च गरेपछि तपाईँको सर्च गरेको कुरालाई यसले गुगलमा र याहुको सर्भरमा अपलोड गरिदिन्छ, जुन कारणले हाम्रो प्राइभेसी रहँदैन। प्राइभेसी यसले हाम्रो तोड्ने काम गर्छ। तपाईँहरूले आफ्नो कुरा प्राइभेसी कुराहरू सर्चिङ गरेको कुराहरूलाई यसले गुगल र याहुमा मेसेज पठाउने काम गर्छ, जुन कारणले हाम्रो सर्चिङ गरेको कुरा सेक्युर हुँदैन। तपाईँले यो एप्स छ भने यसलाई पनि तपाईँले रिमुभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट। यो फास्ट छ, तर फास्ट भए पनि यसले तपाईँको डाटाहरूलाई चोर्ने काम गर्छ। यदि तपाईँको गाडीमा ड्राइभर राम्रो छ, फास्ट गर्ने ड्राइभर छ, तर तपाईँको ड्राइभरले तपाईँको घरको सामान चोर्छ भने त्यो ड्राइभर नराखेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले यसलाई एप्सलाई पनि रिमुभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट। अर्को छ लास्टमा क्लिन मास्टर भन्ने यो एप्स मैले सबै प्रायः जति पनि मैले साथीभाइहरूको मोबाइल हेरेको छु एप्स प्रयोग गरेको पाउँछु। यसले क्लिन गर्छ भनेर आफ्नो मोबाइल फोनलाई क्लिन गर्छ, यो एन्टिभाइरस हो, यसले भाइरसलाई क्लिन गर्छ, स्पेसलाई क्लिन गर्छ भनेर दाबी गरिरहेको हुन्छ भने यो एप्सले केही पनि क्लिन गर्दैन। यसले क्लिन गर्ने क्लिन केही पनि गर्दैन। यसले मोबाइल स्लो बनाउने काम, मोबाइल ह्याङ बनाउने काम मात्र गर्छ। यो तपाईँ इन्स्टल गरेपछि तपाईँको मोबाइलको ब्याट्री खपत बढाउने काम गर्छ। यसले कुनै पनि काम भने गरिरहेको हुँदैन। हामीलाई क्लिन गरेर सक्छ भनेर देखाए पनि, 100% क्लिन भनेर देखाए पनि यसले कुनै काम गरिरहेको हुँदैन। तपाईँको मोबाइल स्लो बनाउने काम भने यसले गर्छ। यो एन्टिभाइरस पनि काम गर्छ भनेर बताइरहेको हुन्छ, तर एन्टिभाइरस हाम्रो मोबाइलमा तपाईँले प्रयोग गरिराख्नु पर्दैन। तपाईँको मोबाइल त्यसै पनि सेक्युर हुन्छ, किनकि हामीले डाउनलोड गर्ने भनेको प्ले स्टोरबाट कुनै पनि भाइरस हाम्रो मोबाइलमा आउँदैन। तपाईँले यो एप्स छ भने तपाईँले यसलाई पनि डिलिट गरिदिनु होला। तपाईँको मोबाइल ह्याङ गराउने काम, स्लो गराउने काम, तपाईँको मोबाइल डाटाहरूलाई क्रप गराउने काम, डाटा हाइड गर्ने काम मात्रै यो एप्सले गर्छ।
तपाईँलाई आज मैले 5वटा एप्सको बारेमा बताएको छु। ES file explorer file manager भन्ने, डिओ ब्याट्री सेभर भन्ने, डिओ स्पिड बुस्टर भन्ने, युसी ब्राउजर भन्ने, क्लिन मास्टर भन्ने, अरू पनि धेरै ह्याङ हुने एप्सहरू तपाईँको मोबाइलमा तपाईँले प्रयोग गर्नुभएको होला। ती एप्सको बारेमा तपाईँहरूलाई म अर्को भिडियोमा बताइदिन्छु। यी एप्सहरू छन् भने तपाईँले डिलिट गरिदिनु होला, किनकि तपाईँलाई जति पनि सिस्टममा आएको एप्सहरू छन् ती एप्सहरू पनि तपाईँलाई हाम्रो पर्फर्मेन्स दिएर काम गर्ने हुन्छ। जति धेरै एप्स भयो त्यति धेरै ब्याट्री हाम्रो खपत हुने हो। ब्याट्री बचाउनको लागि एप्सले होइन, हामीले ब्याट्री अनावश्यक एप्सहरूलाई रिमुभ गर्ने हो। धन्यवाद छ तपाईँले भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।